धेरै बच्चाले यो राम्रो छ भनेर भन्यो भनेदेखि कुनै बच्चालाई हामीले राम्रो छ भन है भन्दैनौँ। हामीले भोगियो नि त स्कुलमा वार्षिक उत्सव भनेर भन्यो, विद्यार्थीको तर्फबाट बोल्दा हाम्रो स्कुल राम्रो छ, सर राम्रो छ, मिस राम्रो छ, हेड सर त झन् राम्रो छ, ए लाइब्रेरी छ, यहाँ छ, त्यहाँ छ, केही पनि छैन। जति छ त्यो छ, नभएको यो छैन भन्न सक्ने मान्छे बनाउने कारखाना हो कि यो डेजी स्कुल भनेको।
Great TV.
एउटा जिज्ञासा अनुसन्धानको एउटा सोचलाई यो कार्यक्रमले कतिको स्तर उन्नति गर्न सक्ला यसले?
अब यस्तो पनि हो, फेरि हामीले यो डेजी स्कुल हो, म तपाईँलाई सगौरव भन्छु। डेजीको एउटै मात्रै लक्ष्य के छ भने कति सकिएको छ, कति सक्दैछौँ दोस्रो कुरा, तर हाम्रो लक्ष्य के छ भने यसले राम्रो गर्नुपर्छ। यी तपाईँको अगाडि म तपाईँलाई एउटा यहाँ यो चिज देखाएँ मैले, यो चाहिँ real time presentation in the dome भन्ने यो चाहिँ संस्था जे छ यहाँ देख्यौँ, जियो साइन्स एन्ड प्लानेटोरियम, यो जुन संस्था छ सेवा प्रदायी संस्था, यसको पत्र हो यो अभिभावकसँगै पठाइएको थियो। यो चाहिँ हाम्रो स्कुलको, तपाईँले डेजी लेख्नुभयो नि, यो उहाँहरूलाई पनि थाहा छैन। अब बच्चाहरूले, अनि मैले हेरेँ बच्चाले यो हेरिसकेपछि ती बच्चाहरूको मानस पटलमा एउटा अभिलेख हामीले चाहिँ तयार पार्ने वातावरण दिनुपर्छ। मनभित्र पनि लिखत हुन्छ के भनेपछि यो हेरिसकेपछि उनीहरूले यो इक्जाम दिन्छन् हो, त्यहाँसँग रिलेटेड छ यो। यो दिइसकेपछि करिब यत्र 1500-1600 बच्चा बच्चीहरूले यो दिन्छन् होइन, यो 5 कक्षादेखि 10 कक्षासम्मको अहिले यो चलिरहेको छ। अनि त्यसपछि त्यसमध्येका सबै मिलाउने यहाँ 7वटा प्रश्न त्यहाँ चाहिँ छ, राइट your experience, experience समेत छ त्यहाँ, अलिकति छोटकरीमा उनीहरूले लेख्ने, 6वटा चाहिँ बहुवैकल्पिक प्रश्नहरू एमसिक्यू होइन, मल्टिपल चोइस क्वेसनहरू छ, टिक मात्रै लगाउने। अनि यसमध्येका सबै मिलाउनेहरूको एउटा कन्टेनरमा चाहिँ हामी राख्छौँ बक्समा, र यो चाहिँ सानो बच्चाहरूलाई लगाएर गोला प्रथा थुन्छ, 4-5 जना बच्चा बच्चीहरूलाई हामी राम्रो पुरस्कार, अहिले केही समयपछि हामी यहाँ के पुरस्कार पाउँछन् तिनले त्यो पनि यहाँ डेमो डिस्प्ले गर्छौँ, हामी देखाउँछौँ। यसले किनभने सानो बच्चाहरू त सानो बच्चाहरू पापा पाइन्छ भनेपछि काम गर्ने, चाचा पाइन्छ भनेपछि काम गर्ने, अब यिनीहरू अलि हुर्किएका छन्, यिनीहरूले पुरस्कार पाइन्छ भनेपछि काम गर्ने। त्योभन्दा पनि अब पुरस्कार कति लभली छ, कापी कलम मात्रै दिइरहने यहाँ त्यहाँ भन्ने त्यो सधैँ छ क्या नौलो। मैले भनेकै छु साथीहरूलाई अलि फरक खालको ल्याउनुहोस् ताकि बच्चाहरूलाई ओहो यो मैले पाउनुपर्छ भन्ने होस्, त्यो पाउनको निम्ति अर्को राम्रो काम गर्नुपर्छ कि। त्यसैले यो चाहिँ उनीहरूलाई प्रोत्साहनको लागि पनि राम्रो गर्नेले चाहिँ राम्रै अवसर हुन्छ भन्ने। अब यो धेरैको मिल्नेवाला छ, त्यो कसरी गर्ने त नि भन्छ गोला प्रथाद्वारा लकी ड्रबाट गर्ने, चिट्टा खोले जसरी, अनि केही बच्चा बच्चीहरू पुरस्कृत पनि हुनेछन्। यो चाहिँ आज र भोलि चल्छ। म केही अभिभावकहरूसँग तपाईँको ग्रेट टिभी मार्फत पनि भन्छु, हेर्नु तपाईँले देख्नुभयो नि त एउटा क्लासका बच्चाहरू हो नि, 150 भन्दा कम यसमा कुनैमा पनि छैनन्, तर 2-5 जना बच्चा चाहिँ एकदम निराश भएर आइरहेका छन्। मलाई बडो नमजा, म ती सबै अभिभावकहरूको तर्फबाट पनि क्षमा याचना गर्न चाहन्छु। किन त्यो निराश हुनुपर्छ? डेजीमा पढ्ने बच्चो निराश हुनै पर्दैन। अभिभावकसँग त्यो 200 वा 300 नभएको कारणले त्यो बच्चाले त्यो हुनै पाउनु, त्यसलाई थाहै नदिइकन बच्चालाई त्यो अवसर दिनु, त्यो त थाहा पाउनु पऱ्यो नि त स्कुलले। मेरो सूचनामा त्यो छैन। मलाई के थाहा छ भने सामान्यभन्दा सामान्य के अरे हैसियतको के अरे मान्छेले समेत खर्च, तपाईँले खानेकुरामा हेर्नुहोस् त मान्छेले खर्च, स्वास्थ्यकर खानेकुरामा औषधि किन्नलाई चाहिँ ज्वरो 2 दिनपछि ठिक्क हुन्छ भन्छौँ हामी, तर पानीपुरी आजै खानु परेछ, चटपट आजै खानु परेछ होइन। ए बच्चाहरूको क्लासमा गएर झोला चेक गर्ने भन्दै पुरै के अरे मम्मीले पठाइदिनु भएका जङ्क फुडहरू, पत्रु खानेकुराहरू छन् अस्वस्थकर, त्यसलाई सयौँ खर्च गरिरहेको छ। अहिले हरेक बच्चाको त्यही बच्चाको खल्तीमा 300 रुपियाँ छ, तर यो हेर्नको निम्ति होइन भनेर भन्ने छ। त्यो बच्चाले कसरी सिक्छ त? यदि बाबुआमाले मेरो बच्चा सपना त देख्नु पर्यो नि, उद्देश्य के नि उडी छुनु चन्द्र एक भनेर देवकोटाले मान्छे चन्द्रमामा नपुग्दै भनेको थियो नि त। एउटा अभिभावक म दुःखै गरेर पनि म मेरो बच्चालाई केही मैले भन्दा नयाँ अनुभव दिलाउँछु। यो त अरू सुविधाको नि कुरा होइन कि ज्ञानको कुरा। मैले यहीँ मार्फत भन्छु हरेक अभिभावक जुन जुन स्कुलमा, म यो डेजीको मात्रै भन्दिनँ, अरू अरू पनि विद्यालयमा जब यो कार्यक्रम हुन्छ, यसरी नयाँ केही चिज हुन्छ भने घरमा गइसकेपछि अभिभावकले सोध्न पर्यो, आज कार्यक्रम कस्तो भयो, तिमीले के सिक्यौ, के के थाहा पायो, के मन पर्यो, के मन परेन, तिमीलाई के दुःख भयो अथवा भएन, रमाइलो भयो वा भएन। धेरै बच्चाले रमाइलो भएन भनेर भन्यो भने हामीले अब सोच्नुपर्छ यस्तो उसको अर्थ रहन्छ। धेरै बच्चाले यो राम्रो छ भनेर भन्यो भनेदेखि कुनै बच्चालाई हामीले राम्रो छ भन है भन्दैनौँ। हामीले भोगियो नि त स्कुलमा वार्षिक उत्सव भनेर भन्यो, विद्यार्थीको तर्फबाट बोल्दा हाम्रो स्कुल राम्रो छ, सर राम्रो छ, मिस राम्रो छ, हेड सर त झन् राम्रो छ, ए लाइब्रेरी छ, यहाँ छ, त्यहाँ छ, केही पनि छैन। जति छ त्यो छ, नभएको यो छैन भन्न सक्ने मान्छे बनाउने कारखाना हो कि यो डेजी स्कुल भनेको।